अध्यक्ष भाइ राजन श्रेष्ठ, यस गुठीका अध्यक्ष आदरणीय अध्यक्षज्यू, वडा अध्यक्षज्यू, त्यसै गरी उद्योग वाणिज्य सङ्घ लालबन्दीका उपाध्यक्ष, पत्रकार महोदय लगायत यस गुठीसँग आबद्ध हुनुहुने सम्पूर्ण मेरो अग्रज आदरणीय सम्मानित बुवाहरू, दाईहरू, भाइहरूमा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आज हामी नेपालीहरूको महान पर्व सुरु भइसकेको छ। दसैँपछि हामी तिहार, हिजो मात्रै दीपावली हामीले सम्पन्न गरेका छौँ भने आज विशेष गरी यो मुलुकमा एउटा महत्त्वपूर्ण हिस्सामा रहेको नेवार समुदायले मनाउने नेपाल सम्वत 1142 न्यु दया भिन्तुना यो पर्वको अवसरमा र दीपावली त हामीले हिजो सम्पन्न गरिसकेका छौँ। आज यो दिन र भोलि तिहार लगायत छठ पर्वको म सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा राख्नु त पर्ने जस्तो मलाई लाग्दैन। यो ठाउँमा मैले धेरै अगाडिदेखि देखिरहेको ठाउँ हो, जुन तपाईँहरूले आज यसलाई चाहिँ नयाँ ढङ्गले निर्माण गर्दै अगाडि बढाउने जुन सोच राख्नुभएको छ। जतिखेर म यो ठाउँमा आएको थिएँ, मैले केही कुराहरू प्रतिबद्धता पनि व्यक्त गरेको थिएँ। म जुन निर्वाचनमा होमिरहँदाखेरि यहाँ चाहिँ सहजीकरण गर्ने मेरो भाइहरू हुनुहुन्छ, मेरो साथी नै विष्णु श्रेष्ठ पनि हुनुहुन्छ। उहाँले चाहिँ भन्नुभएको थियो यहाँ केही गर्नुपर्छ भनेर भन्नुभएको थियो। ठिकै छ, मैले गर्न सक्ने सहयोग म गर्छु भनेर प्रतिबद्धता त व्यक्त गरियो, तर अहिलेसम्म गर्न सकेको थिएन। र मलाई यो ठाउँप्रति अत्यन्तै माया पनि छ, अत्यन्तै सम्मान पनि छ। किनभने यो ठाउँमा तपाईँको यो वडा नम्बर 8 भनेको चाहिँ तामाङ समुदाय र विशेष गरी नेवार समुदायको अलि वर्चस्व रहेको ठाउँ, अलि घना बस्ती रहेको यो बस्ती भएको हुनाले र विशेष गरी नेवार समुदायलाई चाहिँ आबद्ध गर्ने हिसाबले जुन गुठी तपाईँहरूले चाहिँ यहाँ निर्माण गर्नुभएको छ, मलाई गुठी भन्ने बित्तिकै एउटा संस्था हो भन्ने लाग्छ। गुठी तपाईँको एउटा पुरानो तपाईँको संस्था हो, लगभग 40 वर्षको इतिहास चाहिँ लालबन्दीमा मात्रै भएको छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसै गरी देशव्यापी रूपमा हेर्ने हो भने पनि अहिले गुठीहरू विभिन्न ठाउँमा निर्माण भएका छन्, जुन गुठीले तपाईँको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि एउटा आफ्नो खालको प्रभाव पार्ने कामहरू पनि गरिरहेको छ। मुलुककै तपाईँको विभिन्न क्षेत्रमा तपाईँको यसले आफ्नो महत्त्वपूर्ण निर्णयहरू गरेका छन्। सरकार तपाईँको घुँडा टेक्न बाध्य भएका कुराहरू हामीले हेरिरहेका छौँ। तर तपाईँहरूले जुन यो ठाउँमा तपाईँहरूले गुठी निर्माण गरेर आफ्नो जातिलाई तपाईँहरूले एकताको सूत्रमा बाँध्ने प्रयत्न गर्नुभएको छ, यो अत्यन्त सराहनीय कार्य हो। र यति मात्रै होइन, तपाईँहरूले चाहिँ यो नेपाल सम्वत पनि हो र विशेष गरी अहिले हाम्रो देशमा तपाईँको विभिन्न जात जाति धर्म समुदायहरू बस्छन् र त्यसमध्येमा पनि नेवार समुदायको पनि आफ्नै खालको एउटा विशेष महत्त्व, विशेष संस्कार, विशेष संस्कृति, आफ्नै तपाईँको भाषा, संस्कार, संस्कृति भएको तपाईँको यो नेवार समुदाय भएको हुनाले पनि विशेष गरी शङ्खधर साख्वा जुन राष्ट्रिय विभूति हुनुहुन्छ नेपालको राष्ट्रिय विभूतिले तपाईँको नेपाल सम्वत सुरु गरेको आज 1142औँ चाहिँ तपाईँको वर्ष भएछ। त्यसै गरी तपाईँको यो मुलुकमा तपाईँको अन्य जातिहरू पनि रहेका छन्। तामाङले लोसार मनाउँछ, लोसार भनेको चाहिँ नयाँ वर्ष सुरुवात हो भनेर हामी भन्छौँ। त्यसै गरी शेर्पाहरूले मनाउँछ, त्यसै गरी अन्य समुदायहरूले पनि तपाईँको विशेष रूपमा चाहिँ तपाईँको विभिन्न पर्वको नाममा चाहिँ नयाँ वर्षहरू मनाउने गरेको इतिहास हामीले चाहिँ तपाईँको अध्ययन गरेका छौँ, हेरेका छौँ, त्यो अपनाइ पनि रहेका छौँ। र विशेष गरी हाम्रो यो मुलुकमा सबै जात जाति तपाईँको बसोबास गर्ने सबै मिलेर बसेको एउटा यो समाज भएको हुनाले पनि हामीले हाम्रो भाषा, संस्कार, संस्कृतिको संरक्षण सम्बोधन पनि गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले तपाईँहरूले जुन एउटा यसको संरक्षण गर्नुभएको छ, सम्बोधन गर्नुभएको छ र यसलाई तपाईँको अगाडि बढाउने सवालमा जसले यो यहाँ चाहिँ तपाईँको जग्गा दान गरेर चाहिँ यो गुठी निर्माण गर्नुभएको छ, त्यो प्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु, कृतज्ञता आभार प्रकट गर्न चाहन्छु। किनभने इतिहास तपाईँको हामीले अध्ययन गरिरहँदाखेरि कुनै न कुनै हाम्रा अग्रजहरूले तपाईँको निर्माण गरेको इतिहास हामी पाउँछौँ। त्यसै गरी लालबन्दीमा तपाईँको सबैभन्दा पुरानो गुठी चाहिँ निर्माण गर्ने भनेको चाहिँ यहीँको स्थानीयवासी भएको हुनाले पनि तपाईँहरूको उपस्थितिमा जुन तपाईँहरूले यो गुठी सञ्चालन गर्नुभएको छ, यसले गर्ने सामाजिक क्षेत्र, यसले गर्ने धार्मिक क्षेत्रका क्रियाकलापहरू छन्, यसले चाहिँ तपाईँको अत्यन्तै राम्रो तपाईँको एउटा सकारात्मक सन्देश समाजमा चाहिँ प्रवाह गरिरहेको हुन्छ। छरेर रहेको समुदायलाई एकताको सूत्रमा बाँध्ने, आफ्नो तपाईँको पर्वहरूलाई तपाईँको यहीँबाट तपाईँहरूले चाहिँ आफ्नो मनाउने होइन, उत्सवको रूपमा मनाउने, नयाँ वर्षको रूपमा मनाउने तपाईँहरूले जुन एउटा परम्पराको थालनी गर्नुभएको छ, यो अत्यन्तै राम्रो हो। मलाई लाग्छ सर्लाही जिल्लामा तपाईँको केही वर्ष अगाडि चाहिँ हरियोनमा पनि यो नयाँ भित्तुना जुन तपाईँको नयाँ वर्ष भनेर अलिक भव्य रूपमा मनाउने गरेको पनि मैले देखेको थिएँ। तर अहिले सबै ठाउँ ठाउँमा टोल टोलमा जहाँ जहाँ हाम्रो चाहिँ तपाईँको अलिक घना बस्ती रहेको छ, त्यो बस्तीहरूमा चाहिँ आफ्नो संस्कार संस्कृतिको तपाईँको पहिचान झल्काउने खालको चाहिँ तपाईँहरूले जुन कार्यहरू गरिरहनु भएको छ, यो नै एउटा हाम्रो संस्कृति हो, यो नै हाम्रो चाहिँ नेपालको सम्पत्ति पनि भएको हुनाले यसलाई तपाईँको हामीले अविरल तपाईँको यसलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने जिम्मेवारी अब तपाईँहरूको काँधमा छ। यहाँ हाम्रो अग्रज दाइ नै हुनुहुन्छ। अब नयाँ पुस्ताले पनि यो अभिभार बोक्नुपर्छ भन्ने मलाई लागिरहेको छ। र विशेष गरी यो जुन ठाउँमा यो गुठी रहेको छ, वडाध्यक्ष त्यही समुदायकै हुनुहुन्छ। 10 नम्बरको वडाध्यक्ष पनि नेवार समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ। त्यो भएर यसले धेरै फड्को मारेको छ भन्ने मलाई लागिरहेको छ। तर अझ यसका संरचनाहरू बनाउने कुरामा अलिकति पुरानो घर मैले देखिरहेको छु। तपाईँहरूको चाहिँ गोजी गोजीबाट तपाईँहरूले जुन पैसा सङ्कलन गरेर यो निर्माण गर्नुभएको छ, यसलाई स्थापित गर्ने काम गर्नुभएको छ र एउटा तपाईँहरूले एउटा इतिहास स्थापना गर्दै हुनुहुन्छ। त्यो भएको हुनाले पनि यसको तपाईँको निर्माणको निमित्त म जुन ठाउँमा छु अत्यन्तै अप्ठ्यारो ठाउँमा छु। सङ्घीय सरकार, स्थानीय सरकार अलिक बढी काम गर्न सक्छ। प्रदेश सरकारमा रहेको हामी प्रदेश सभा सदस्यले चाहिँ तपाईँको धेरै काम गर्न नसकिने रहेछ। हामी सरकारमा पनि छैनौँ, हामी प्रतिपक्षमा छौँ। प्रतिपक्षमा भएको हुनाले पनि र नयाँ तपाईँको यो प्रदेश सभा चाहिँ तपाईँको संसदीय दल चाहिँ तपाईँको संसद चाहिँ नयाँ भएको हुनाले नयाँ अभ्यासमा हामी जानुपर्ने र तपाईँको जुन बजेट विनियोजनहरू गरिन्छ त्यो बजेट विनियोजनहरू पनि हामीले भनेको ठाउँमा र कुनै पनि त्यति धेरै कामहरू गर्न नसकिरहेको अवस्थामा हामीलाई साँच्चै भन्दाखेरि बजेट त दिन नपर्ने हो। किनभने हामी जुन ठाउँमा छौँ नीति निर्माण गर्ने तहमा छौँ, कानुन बनाउने तहमा छौँ। तर के छ भने अब हामी लामो समयदेखि यो मुलुकमा चाहिँ विकास हुन सकिरहेको अवस्था थिएन। लामो समयपछि चुनाव भएपछि तपाईँको यहाँ तपाईँको जनताहरूले त विकास खोजेका हुन्, समृद्धि खोजेको हुन्। त्यो भएर प्रदेश सरकारले प्रदेश सभाका माननीयहरूलाई पनि तपाईँको निर्वाचितलाई 3 करोड र समानुपातिकलाई चाहिँ 1 करोड दिने भनेर जुन निर्णय गर्यो र 3 करोडबाट मैले यो क्षेत्रभरि नै पुर्याउनु पर्ने। तपाईँको मेरो क्षेत्रमा 4वटा नगरपालिका पर्छन्, 4वटा नगरपालिका मध्येमा 26वटा वडाहरू पर्छन् र सबै वडामा पनि उपस्थिति हुनुपर्ने एउटा बाध्यता पनि छ। र तपाईँहरूले जुन एउटा यो महत्त्वपूर्ण कार्य सुरु गर्नुभएको छ, यसलाई अगाडि बढाउनु भएको छ। मैले विगतमा पनि भनेको थिएँ, यहाँ घमराज भाइ यहीँ हुनुहुन्छ, भाइ पैसा त अलि धेरै छुट्याउन सकेन, 5 लाख रुपियाँ छ, 5 लाखले काम गर्ने हो कि भन्दाखेरि उहाँले चाहिँ बरु हुन्छ हुन्छ जस्तो गर्नुभयो। तर विष्णु भाइले चाहिँ 5 लाखले कहाँ हुन्छ, हुँदैन, अलिक थप्नुपर्छ भनेर भन्नुभयो उहाँले। त्यसो भए के अन्त साथी, त्यसो भए अर्को वर्ष चाहिँ अलिअलि थप्न सकिन्छ कि गरौँ न भन्ने कुरा भएपछि बरु अर्को साल थपेर दिने भए दिनु, तर यो 5 लाख चाहिँ गर्दिनँ भनेर भन्नुभयो। अब यो थप्नु त लागि त फेरि समस्या भयो मलाई, अब कति थप्ने होला भनेर मैले चाहिँ तपाईँको अहिलेलाई फेरि धेरै पैसा छुट्याइएको छैन। यो सबै तपाईँहरूले श्रमदान गर्नुभएको छ, तपाईँहरूले यहाँ चाहिँ आफ्नो मुठीदान गर्नुभएको छ, सहयोग पुर्याउनु भएको छ, त्योबाट निर्मित भएको कुराहरू भएको हुनाले पनि मलाई लाग्छ हाम्रो देश यस्तो देश हो, हामी सबैलाई थाहा छ नि, पुराना पुराना मठ मन्दिरहरू हामी हेर्छौँ, त्यो सबै तपाईँको कसले बनायो भन्दाखेरि कुनै विदेशी दाताले आएर त बनाएको होइन। हामी तपाईँको पाटी पौवाहरू हेर्छौँ, पुराना पुराना पोखरीहरू हेर्छौँ होइन, विभिन्न धार्मिक स्थलहरू हेर्छौँ होइन, यी सबै कुराहरू नेपालीले नै बनाएको, कुनै त्यतिखेर पनि विदेशीहरूले आएर सहयोग गरेर बनाएको होइन। तर अहिले त्यसो भनिरहँदाखेरि हामीले चाहिँ आउने सहयोगहरूलाई होइन सबैतिरबाट पनि हामीले चाहिँ लिनुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। हामी त्यो स्वाभिमानमा बाँच्ने नेपाली भएको हुनाले पनि त्यसलाई पनि हामीले चाहिँ सबैसँग हात फैलाएर होइन सबैको सहयोगबाट चाहिँ निर्माण गऱ्यो भने सबैको अपनत्व पनि रहने, सबैको तपाईँको ए मेरो पनि यो हो भनेर पनि तपाईँको त्यो उसले चाहिँ ग्रहण गर्न सक्ने पनि भएको हुनाले मैले चाहिँ तपाईँको अहिले भन्दाखेरि पनि अलि अप्ठ्यारो होला, मलाई पनि अप्ठ्यारो लागिरहेको छ। मैले धेरै छुट्याउन सकिनँ। यो वर्ष मैले यो अन्तिम वर्ष पनि भएको हुनाले मैले केही गर्नुपर्छ भनेको छु। 7 लाख रुपियाँ तपाईँहरूको योजनामा गइसकेको छ र अब तपाईँहरूको निर्माण कार्य सुन्दाखेरि मलाई 20, 25, 30 लाखभन्दा घटेको नबन्ने रहेछ मैले देखेँ। अब यो अहिले जुन सरकार बनिरहेको छ प्रदेश सरकारमा पनि केही तलमाथिका कुराहरू छन्, कहीँ हाम्रा पनि पार्टी सरकारमा यदि जाने हो भने अब सङ्घीय सरकारमा पनि छ, अलिकति पहल गर्नुपर्ने ठाउँ र हामीले भनिरहेका छौँ अलिकति हामीलाई बजेट कम भएको छ, यो अन्तिम वर्ष पनि हो, अलिकति विकास निर्माणको काममा चाहिँ अलिक सहयोग पुर्याउनुपर्छ भनेर हामीले सरकारलाई भनिरहेको हुनाले त्यो पनि अलिकति सरकार सकारात्मक भएको हुनाले पनि केही थप गर्न सकिन्छ कि अन्य सहयोगबाट पनि यो कुरा पनि म तपाईँहरूको माझमा राख्न चाहन्छु। र मैले आफ्नो कोषबाट यो सबै ठाउँमा पुर्याउँदाखेरि यसपालि चाहिँ यसलाई 7 लाख रुपियाँ र सञ्जीवनी गुम्बालाई पनि केही पैसा राखेको छु। एउटा चाहिँ यही हुन्छ, 5 लाख रुपियाँ चाहिँ मैले सञ्जीवनीलाई पनि छुट्याइदिएको छु। तर यो ठाउँप्रति मेरो अत्यन्तै माया छ, श्रद्धा छ। म जतिखेर तपाईँको लगभग 60 सालतिर 59-60 सालतिर म यहाँ आउँथेँ। यहाँ चाहिँ हाम्रो सुनाखारी महिला बहुद्देशीय सहकारी संस्था थियो।
त्यसको अध्यक्ष कृष्ण कुमारी श्रेष्ठ हुनुहुन्थ्यो। त्यो समूह थियो होइन, सहकारी थियो। त्यतिखेर चाहिँ त्यो समूहमा आएर चाहिँ मैले चाहिँ सहजीकरण गर्ने कामहरू गर्थेँ। त्यतिखेर म चाहिँ एउटा जागिरीको रूपमा पनि थिएँ र यो ठाउँप्रति मेरो तपाईँको अत्यन्तै माया छ, अत्यन्तै सम्मान छ, अत्यन्तै श्रद्धा छ। किनभने जुन ठाउँ पिछडिएको छ, जुन ठाउँमा तपाईँको यस्ता खालका चाहिँ तपाईँको पिछडिरहेका समुदायहरू छन्, बस्तीहरू छन् होइन, त्यो बस्तीलाई उठाउन, त्यो समुदायलाई उठाउनुको निमित्त हामी सबैको योगदान रहनुपर्छ। आज म कृष्ण कुमारी श्रेष्ठलाई पनि सम्झन चाहन्छु। उहाँले त्यतिखेरको समयमा तपाईँको जुन सहकारी तपाईँको स्थापना गरेर महिलाहरूलाई तपाईँको अगाडि बढाउने पाटोमा उहाँले जुन भूमिका खेल्नु भएको थियो, आज हामी बिच उहाँ हुनुहुन्न। म उहाँलाई सम्झिँदै उहाँप्रति श्रद्धा श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु। र अहिले तपाईँको जुन नेतृत्व गरिरहनु भएको मेरो अग्रज आदरणीय दाईहरू हुनुहुन्छ, मेरो वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, यो आदरणीय सबै बुवा आमा बुवाहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ। यो ठाउँको लागि 7 लाख रुपियाँ एकदम थोरै नै हो, तर मैले यो वार्डमा अरू पनि काम गरेको थिएँ। मैले तपाईँको अर्को एउटा गुम्बा 8 नम्बरको थियो, त्यो गुम्बालाई पनि सुरुमा 20 लाख रुपियाँ पैसा हालेको। त्यो ठाउँमा चाहिँ किन पनि हाल्यो भन्दाखेरि बौद्ध दर्शन शिक्षालय निर्माण गर्ने, तपाईँको बुद्ध शिक्षा आर्जन गर्नको लागि जसरी हिन्दूहरूको गुरुकुल हुन्छ, मुस्लिमहरूको चाहिँ मदरसा हुन्छ नि, त्यसै गरेर चाहिँ बुद्ध धर्म मान्नेहरूको लागि चाहिँ तपाईँको बुद्ध शिक्षा आर्जन गर्नको लागि विद्यालय सञ्चालन गर्ने उद्देश्यका साथ त्यो लगानी गरिएको थियो। यदि त्यस्तो ढङ्गले चाहिँ तपाईँहरूले पनि आफ्नो तपाईँको एउटा जुन यो संस्थालाई अगाडि बढाउने कुराहरू हुन्छन् होइन, अन्य कुराहरू हुन्छन् नि, त्यस्ता कुराहरू छन् भने पनि त्यसलाई चाहिँ अलिक ठुलो योजनाभित्र पनि हाल्न सकिने कुरा पनि तपाईँहरूको बिचमा राख्दै तपाईँहरूको सधैँ साथमा, सहयोगमा होइन, उपस्थितिमा रहने, सधैँ दुःख सुखमा सहभागी बन्ने एउटा जुन अवसर प्राप्त गर्नुभयो, यो अत्यन्तै मेरो निमित्त चाहिँ यो अत्यन्तै खुसीको क्षण हो, अत्यन्तै ऐतिहासिक क्षण हो। तपाईँहरूको अग्रजहरूको माझमा आएर मैले शुभकामना व्यक्त गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। मैले धेरै कुरा राखिनँ, सबै घर घर गएर व्यस्त पनि हुनुपर्ने भएको हुनाले पनि बोलाइदिनु भयो र आज विशेष गरी यो पर्वको अवसरमा म फेरि पनि अन्तमा तपाईँहरू सबैलाई सुख शान्ति र समृद्धिको कामना गर्दै आफ्नो संक्षिप्त भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।